Guys, welcome back to our YouTube channel. I am Krishna and you are watching our YouTube channel Vacancy Announcement Team। साथीहरू, फाइनली नेपाल राष्ट्र बैंकले धेरै सङ्ख्यामा जब भ्याकेन्सी खुलाइसकेको छ, जसमा हजुरहरू फर्म भर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, दरखास्त फारम भर्ने सम्बन्धी सूचना निकालेको छ। यो सूचनाको प्रकाशित मिति आज भर्खर प्रकाशित भएको छ अनि यसको डिस्क्रिप्सनमा भनेको छ, हेर्न सक्नुहुन्छ भने चाहिँ यस ब्याङ्कमा रिक्त रहेका निम्न पदहरू खुला प्रतियोगिताद्वारा पूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट मिति 2081 साउन 32 गतेदेखि विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्न आह्वान गरिएको छ। यसमा हजुरले चाहिँ अनलाइन मात्र फर्म भर्न सक्नुहुन्छ। यसमा फर्म भर्ने डेट भनेको 2081 भदौ 20 गतेसम्म फर्म भर्न सक्नुहुन्छ है। र दोब्बर दस्तुर तिरेर हजुर भदौ 27 गतेसम्म हजुर 7 दिन एक्स्ट्रा टाइम पाउनुहुनेछ। र मिति 2081 भदौ 20 सम्म जारी भएको शैक्षिक योग्यताको प्रमाणपत्र सक्षमता आवश्यक परेको सो समेत मात्र आवेदन गर्न ग्राह्य हुनेछ भनेर भनेको छ। हजुरले म्यादभित्रै चाहिँ फर्म भरिसकेको हुनुपर्छ, नभए हजुरको फर्म रिजेक्ट हुनेछ। यसको भ्याकेन्सीको पोस्टहरू हेर्न सक्नुहुन्छ। फर्स्ट पोस्ट रहेको छ सहायक निर्देशक अधिकृत श्रेणीको लागि प्रशासन 34 जना माग गरेको छ, जसमा खुलामा 17 जना, महिलाको लागि चाहिँ 5 जना, आदिवासी जनजाति 3 जना, मधेसी 5 जना, दलित 3 जना र पिछडिएको क्षेत्र 1 जना माग गरेको छ। यस्तै अर्को पोजिसन हेर्न सक्नुहुन्छ, सहायक रहेको छ। यसमा चाहिँ सबैले फर्म भर्न मिल्छ। सहायक द्वितीय प्रशासनतर्फको लागि 13 जना माग गरेको छ, जसमा खुलामा 6 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना, दलितमा 2 जना माग गरेको छ। टोटल 13 जनाको लागि चाहिँ सहायक द्वितीयमा भ्याकेन्सी खुलाएको छ है। र यस्तै अर्को पोस्ट रहेको छ सहायक सूचना प्रविधि सहायक द्वितीयको लागि प्राविधिक 5 जना माग गरेको छ, खुलामा 2 जना, महिला 1 र आदिवासी 1 1 जना माग गरेको छ र पिछडिएको क्षेत्रमा 1 जना, टोटल 5 जनाको लागि यो भ्याकेन्सी रहेको छ है। र अब आवश्यक शैक्षिक न्यूनतम योग्यता भनेको विज्ञापन नम्बर जुन सहायक द्वितीय रहेको छ त्यसमा मान्यता प्राप्त शिक्षा संस्थाबाट प्रमाणपत्र त वा 10+2 कम्प्लिट गर्नुभएको छ भने फर्म भर्न सक्नुहुन्छ। र सहायक निर्देशकको लागि हजुरले व्यवस्थापन वा जनप्रशासन वा अर्थशास्त्र लिएर मास्टर डिग्री पढेको हुनुपर्छ अनि मात्र फर्म भर्न सक्नुहुन्छ है। र सूचना प्रविधिमा चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट कम्प्युटर इन्जिनियरिङ गर्नुभएको छ, टेक्निकल 3 वर्ष डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्छ अनि फर्म भर्न सक्नुहुन्छ। र समावेशीको आधार, अब समावेशीमा हजुर फर्म भरिराख्नु भएको छ भने त्यसको डकुमेन्ट पनि सबमिट गर्नुपर्छ है। तलब भत्ता तथा सुविधा भनेको बैङ्कको नियमअनुसार हुन्छ, जुन कि नेपालको सबभन्दा बढी स्यालेरी दिने बैङ्क या स्यालेरी पाउने जब भनेको नेपाल राष्ट्र बैंकको जब हो। उम्मेदवारको उमेर भनेको अब निर्देशक पदको लागि चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको र सहायक पदको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्छ। परीक्षाको किसिम भनेको लिखित र अन्तर्वार्ता हुनेछ है। फर्म भरिसकेपछि इक्जाम रुटिन आउँछ र सबैले इक्जाम दिन पाउँछ त्यस्तो तरिकाले। र इक्जाममा पास भएको स्टुडेन्टले चाहिँ रिटन इक्जाम दिन मिल्छ। र पाठ्यक्रम भनेको सबै वेबसाइटमा उपलब्ध छ, त्यहाँबाट हेर्न मिल्छ। र परीक्षणकाल महिलाको लागि 6 महिना र पुरुषको लागि चाहिँ 1 वर्ष तोकेको छ। निवृत्तिभरण पाउने वा नपाउने, त्यसमा चाहिँ निवृत्तिभरण पाउने भनेको छ है। र परीक्षा दस्तुर सहायक द्वितीयको लागि चाहिँ 800 रुपियाँ रहेको छ र थप समूहमा फर्म भर्नलाई 300 एक्स्ट्रा तिर्नुपर्छ है। र अधिकृत श्रेणीको लागि 1000 रहेको छ र थप समूहमा 400 रुपियाँ तोकेको छ। र अब यस्तै अर्को परीक्षा दस्तुर बुझाउने प्रक्रिया हजुर अनलाइन मार्फत नै बुझाउन सक्नुहुन्छ। पदस्थापन भनेको हेड अफिस तथा प्रादेशिक कार्यालय अन्तर्गत सबै प्रदेशमा एउटा एउटा अफिस रहेको छ, त्यसमा हजुरको पदस्थापन या कार्यक्षेत्र हुनेछ। दरखास्त पेश गर्ने तरिका हजुर अनलाइन पोर्टल ओपन कम्पिटिसनमा गएर वेबसाइटबाट फर्म भर्न सक्नुहुन्छ। र परीक्षाको सम्पर्क मिति यो भनेको पछि हैन यसको इक्जाम रुटिनहरू प्रकाशन हुनेछ, त्यसरी चाहिँ सबै कुराहरू हेर्न सक्नुहुन्छ हैन। सो फाइनली नेपाल राष्ट्र बैंकको भ्याकेन्सी आइसकेको छ। यसमा हजुर अनलाइन फर्म भर्न सक्नुहुन्छ। अनलाइन फर्म भर्न कुनै प्रकारको डिफिकल्ट भइरहेछ भने हामीलाई मेसेज गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। र छिट्टै अब राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेडहरूको पनि भ्याकेन्सी आउनेछ। अस्ति हामी भिडियो पनि बनाएको थियो, छिट्टै आउँदैछ भनेर। ओके साथीहरू, आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को भिडियोमा। जय नेपाल।